स्वर्गको राज्य नजिक छ, पश्चाताप गर, आओ मेरो पछि लाग। फसल प्रशस्त छ तर खेतालाको कमी छ। यसकारण फसलको परमेश्वरलाई हामी प्रार्थना गरौँ ताकि खेतालाहरू प्रशस्त पठाइदिनु भएको होस्। परमेश्वरको राज्य एउटा
ढुङ्गाले हानेर मार्नुपर्छ।
दुलही जस्तै हो।
गुरुज्यू, मोशाको व्यवस्थामा त यसरी लेखिएको छ, व्यभिचारमा परेको स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ। तपाईँ के भन्नुहुन्छ गुरुज्यू?
इन्दिरा भनेर फेरि कसरी ढुङ्गा लगायो नि।
तपाईँहरूमध्ये जीवनभर पाप रहित हुनुहुन्छ भने त्यसले मात्र स्त्रीलाई ढुङ्गा हिर्काओस्। स्त्री उठ,
ठुलै ढुङ्गाले हिर्काइदिनु क्या?
कि तिमीलाई कसैले ढुङ्गाले हिर्काएन?
हिर्काएन प्रभु।
मैले पनि तिमीलाई ढुङ्गाले हिर्काउने छैन। जाओ, फेरि पाप नगर।
ढुङ्गा त्यहाँ रहेछ त। चक्लेट।
यो सारा घरको काम मैले एक्लै गर्नुपर्ने छ। कामहरू मैले गरिराख्नु परेको छ। म एक्लै छु यस घरमा, म मात्रै काम गर्नु परिरहेको छ। मरियम, मरियम, तिमी कहाँ छौ? यहाँ आऊ। तिमी के गरिरहेछौ? प्रार्थना, प्रार्थना, प्रार्थना। तिमीलाई थाहा छैन घरमा काम गर्नुपर्छ भनेर? घरको सारा काम म एक्लै गर्ने? म एक्लै गर्न सक्दिनँ। आऊ तिमी पनि मसँगै काम गर, आऊ मसँग काम गर। ए प्रभुज्यू, आज तपाईँ हाम्रो घरमा स्वागत छ हजुरलाई। म यो घरको काम गर्दा गर्दा म थाकिसकेँ। म एक्लै गर्न सक्दिनँ यो कामलाई। म हैरान भइसकेँ, म थाकिसकेँ यो घरको काम गर्दा गर्दा।
परमेश्वरको राज्य एउटा दुलही जस्तै
कति गर्ने म एक्लैले यो सारा काम?
तपाईँ
म सक्दिनँ अब घरको यो सारा काम एक्लै गर्नलाई।
स्वर्गको राज्य नजिक छ, सबै पश्चाताप गर र अनन्तको जीवनको भागीदार हुनलाई तयार हो। फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ।
गुरुज्यू, सेवा सत्कारको काममा मेरी बहिनीले मलाई एक्लै पारेको छिन्। तपाईँ पनि वास्ता राख्नुहुन्न। उसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्।
मार्था, मार्था, तिमी सधैँ घरको काम धन्दामा मात्र व्यस्त हुन्छौ, तर मरियमले जे रोजिन् त्यो उनले असल चिज रोजिन्। त्यसैले मैले उनलाई तिम्रो काममा सघाउन सहयोग अनुरोध गर्ने छैन।
जय मसीह सम्पूर्ण मण्डली परिवारमा। आज हामीले आशिषमय दृश्यबाट धेरै आशिष पाएका छौँ। हामीमा परमेश्वरलाई समय दिने समय हुँदैन। हामीहरू चाहिँ एउटा व्यस्त भएका छौँ, समय नपाएर। र जुन चाहिँ आज परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। हामीहरू मार्थाको व्यस्ततामा मरियम बहिनीसँग नआउँदाखेरि प्रभुसँग गुनासो गर्दा अनि प्रभुले मिठो जवाब दिनुभएको छ। मार्था मार्था।